सातौं नम्बर, अन्तिम नम्बर, यो झन आशिषमय छ। म मन्दिरभन्दा बाहिर गएको छैन है। जति पनि मैले वर्ड दिएको छु त्यो दाउदले बोलेको, एकै ठाउँमा होइन, धेरै ठाउँमा। ल एकजनाले पढिदिनुहोस्। भजन सङ्ग्रह 84:10 वचन।
तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा त बरु मेरो परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ।
आमेन भन्नुहोस् त। हामीलाई यो वचन पढेपछि कुरी कुरी हुनुपर्छ। के भन्यो वचनले? तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँमा 1000 दिनभन्दा उत्तम छ अरे। कति धेरै चासो हो यो मान्छेलाई। 1000 दिन संसारमा बिताएको भन्दा एक दिन परमेश्वरको उपस्थितिमा बिताएको चाहिँ राजा दाउदलाई के रे? उत्तम अरे। त्यही भएर त म सङ्गति छोड्दिनँ, त्यही भएर त हामी आराधना छोड्दैनौँ। हामीलाई रमाइलो कहाँ लाग्छ? चाहे प्रदर्शनी लागोस्, चाहे हाट बजारमा कपडा किन्न जान परोस्, चाहे तपाईँ भोलि अमेरिका जानेवाला हुनुहुन्छ, चाहे तपाईँले चिट्ठा परोस्, चाहे लटरी परोस्, चाहे जेसुकै होस्, तपाईँ परमेश्वरको मन्दिरमा बिताएको पलसँग संसारका कुरा जाँच्न मिल्दैन। चाहे तपाईँलाई आइफोनको लटरी परोस्, चाहे संसारमा तपाईँले जति खाइ पी गरेको जतिसुकै तपाईँलाई मोजमजाको कुरा सेयर जसले गरे पनि परमेश्वरको भवनमा बसेको 2 घन्टालाई अरू कसैले जित्न सक्दैन। संसारमा कुनै पनि ठाउँमा जति नै रमाइलो गरे पनि त्यहाँ प्रभु विहीन रमाइलो छ, त्यहाँ प्रभु हुनुहुन्न। तिनीहरूको राँगाको मासु, तिनीहरूको कुखुराको रोस्टमा, खसीको 5 थरी 7 थरीको मासुको आइटममा, राजमाको दाल, पापड, बासमतीको चामल, राम्रो राम्रो दृश्य नाच गर्ने डान्सरहरू, राम्रा राम्रा कलाकारहरू, जे आओस् न त्यसलाई परमेश्वरको शनिबारको 2 घन्टालाई जित्न सक्दैन। भन्नुहोस् न आमेन भनेर। सक्दैन, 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 सक्दैन। म अहिले पनि च्यालेन्ज गर्छु, यदि प्रत्येक शनिबार त चाहिँ तँलाई 10-10 लाखको रूपमा तँलाई म गिफ्ट दिन्छु, त प्रत्येक शनिबार चाहिँ चर्च नजा भनेर मलाई 10 करोडै प्रत्येक हप्ता दिन्छ भने पनि म 10 करोड लिनेवाला छैन। के गर्ने 10 करोडले? के गर्ने? 1 करोड भए त पुगिहाल्छ नि, किन 10 करोड चाहियो? के गर्ने हो पैसा? खाने हो र? के गर्ने हो पैसा? हामीलाई धेरै पैसा चाहियो। चाहियो किन धेरै पैसा? ठिक्क माग्नु न। यहाँ धेरै मागेर प्रभु रिसाएको, चाहिने भन्दा बढी माग्छ, उहाँलाई हिसाब थाहा छ नि, यसलाई यति भएपछि पुग्छ, थाहा छ छैन माथि। हामी बहुत बाटा छौँ, चाहिएको 10,000 माग्छ 20,000। ओ एउटा बाबुले भन्थ्यो अरे, बाबा 100 रुपियाँ दिन्न भन्थ्यो, किन चाहियो 100 रुपियाँ? 50 रुपियाँ भयो हुन्न, ल 20 रुपियाँ, ल 5 रुपियाँले काम चला भनेर 5 रुपियाँ दिन्थ्यो अरे। त्यस्तै हामी हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न झ्याल्ली गर्ने, जसले 100 रुपियाँ भनेर 5 रुपियाँ दिनुहुन्छ। तपाईँलाई जति आवश्यक छ परमेश्वर त्यति दिनुहुन्छ। त्यसकारण हामीलाई पैसा चाहिएको होइन, हामीलाई प्रभु चाहिएको हो। आमेन। पैसाले के गर्ने? आज ल मानौ न, आज मैले 10 करोड लिएँ, 4 हप्ताको जमिन त कति भयो? कति भयो? 40 करोड। के गर्ने हो 40 करोड? के किन्ने हो र? कि त्यही माथि सुतेर निन्द्रा लाग्छ राम्रो? झन् लाग्दैन, चोर आउने हो कि मार्ने हो कि भनेर झन् निन्द्रा लाग्दैन। काम छैन, ठिक्क माग्नुहोस्। त्यही भएर लमुएलको छोरोले प्रार्थना गर्दा के भनेर माग्यो थाहा छ? प्रभु मलाई धेरै धनी पनि नबनाउनुहोस्, ताकि मैले को प्रभु भनेर भन्नुला, मलाई फेरि गरिब बनाएर हात माग्ने भिख माग्ने नबनाउनुहोस्, फेरि तपाईँको नाउँ कलङ्क लाग्ला, मलाई दिनदिनको रोटी दिनुहोस्। ला, के को रोटी दिनु अरे? दिनदिनको। खास चाहिएको त दिनदिनको रोटी हो के? भकारी बानीसित प्रभुलाई कसले सम्झिन्छ यार? त्यही भएर प्रभुले दिनदिनै मन्न जुटाउनुहुन्थ्यो। एक वर्ष टन्न भयो भने कोही प्रभुले खोज्छ कसैले? 40 करोड भएपछि मैले प्रभु खोज्छु, 4जना नोकर यता पङ्खा अम्किन राखौँला, तिनीहरूका प्रभु मै हुन्छु फेरि, अनि मैले परमेश्वर बिर्सन्छु। रोल्स रोय मेरै हुन्छ, गेटमा 2जना तपाईँलाई एकजनालाई काम दिन्छु तलबमा राम्रोसँग।
के गर्ने पैसाले? त्यही भएर बाइबलमा एउटा मूर्खलाई उहाँले भन्नुभयो, धेरै बाली फल्यो योचोटि त, अचम्मै फल्यो गाँठे, कहाँ राख्ने होला यसलाई, यो त भकारीले पनि अट्दैन, यता भत्काएर यतातिर लामो बार हाल्छु, टननननन भकारी बनाउँछु, मजाले चाहिँ राख्छु 8-10 वर्ष मजाले खाने उपरको टिल्लाएर भनेर भन्ने बित्तिकै बेलुका प्रभुले के भन्नुभयो, आजै तेरो प्राण लिन्छु। सकिएन, सकिएन। यो मान्छेको बोली केही आयो होला अर्को, आजै राति तेरो प्राण लिन्छु। के हार्ने हो त भकारी, के हार्ने हो त भकारी? बिल गेट्स भन्ने मान्छेले एउटा शब्द बोलेका छन् के, सुन्नु यता। बिल गेट्स भनेको संसार कुनै बेला सबभन्दा धनी मान्छे। हामीलाई खासमा महिनाको 4-5 हजार भन्दा बढी हामीलाई आवश्यक हुन्न अरे के पैसा। हामीलाई खासमा हामीलाई आवश्यकता भनेको चाहिँ खासमा के रहेछ त भन्दा खाना, घाँस बाँस कपास भए पुग्दो रहेछ। मैले पढाउने ठाउँमा चेपाङ जातिका मान्छे नै आछन् क्या अहिले, मैले चेपाङ पनि सिक्दैछु। डेभिड सरले राम्रो पढाउनुहुन्छ भनेर कसरी भन्नु पर्यो भनेको हिजो त्यसले मलाई सिकाएको थियो। डेभिड सर पेटाङ पडाङ नाङ, अरे मैले चेपाङ पनि सिकेँ, मैले त पेटाङ, अरे पेटाङ। अहिले त मैले कोटले ढाकेँ, मेरो पेटले कहाँ सिकाएको हो त? डेभिड सर पेटाङ पडाङ नाङ, अरे चेपाङमा भनेको डेभिड सरले राम्रो पढाउनुहुन्छ भनेको चाहिँ डेभिड सर पेटाङ पडाङ नाङ, पेट पेटो पडाङ नाङ भनेपछि मैले पेट ढाकिहालेँ, मेरो पेटले त होइन भने मैले। चेपाङ जातिको मान्छेलाई सोध्ने हो भने चेपाङ जाति मान्छे कसरी अहिले राउटे कसरी बाँचेको छ, कति हजार लाग्छ राउटे बाँच्नलाई, बाँच्नलाई कति लाग्दो रहेछ? सामान्य हाम्रो हृदय र चाहना असीमित भएको कारणले गर्दा हामी रोगी र बिमारी भएको, हामी सबैले ठुलो ठुलो कुरो खोज्छौँ, त्यस कारण हामी त्यो पाउँदैनौँ। खासमा ती सबै कुरा हाम्रो लागि आवश्यक छैन। त्यसकारण संसारमा बिताएको राम्रो भन्दा राम्रो समय पनि परमेश्वरको उपस्थितिलाई जित्न सक्दैन। त्यही भएर परमेश्वरको राज्यमा बिताएको पल अरू ठाउँमा बिताएको 1000 दिनभन्दा उत्तम हो। अर्को कुरा, दुष्टहरूको पालमा बस्नुभन्दा पल्ला गएर साइलीको घरमा गएर लेखा मार्नुभन्दा, त्यही लेखा चाहिँ क्या हो हजुर, अर्को घर घर गएर च्यार प्यार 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 गर्नभन्दा परमेश्वरको भवनमा बरु मलाई ढोकै हुन मनपर्छ अरे। के हुनुपर्छ अरे? ढोकै हुन मनपर्छ अरे। अब यो दाउदको कति चाहना हो, परमेश्वरको मन्दिरभित्र यदि पाइन भने पनि मलाई ढोका चाहिँ चाहिन्छ है, मलाई पाले चाहिँ चाहिन्छ, किनकि पालेले भित्र पनि देख्छ बाहिर पनि देख्छ। कति धेरै चाहना हो मलाई संसारमा दुष्ट मान्छेको सङ्गतमा हिँड्नुभन्दा, दुष्टहरूको पालमा बस्नुभन्दा त बरु मलाई ढोकाको एउटा चोकमा हुन मलाई मन छ अरे। कति धेरै भक्ति हो, मलाई ढोकै हुनु मनपर्छ अरे। ढोकै भनेको चाहिँ, ढोका भनेको अलि परको तुच्छै काम। अहिले पाले दाइ भन्छौँ नि हामीले, पाले दाइ कति पढ्नु भएको भन्ने हो नि, एसएलसीमा 4 चोटि फेल भएको भन्छ उसले। बिचरा उसले पढेन जानेन, अनि केही नगरेपछि सलाम साहब भन्न त जानेको हुन्छ। अनि त्यो सलाम साहब भन्नलाई खासै धेरै पढ्न पर्दैन, त्यही भएर थोरै रुपियाँ पैसामा बिचरा पालेहरूले दिनभरि नमस्कार गरेको गरे गरेको गरे गरेको गरे। हाम्रो छोरी बिहान छोड्न जान्छु, ओहो नमस्कार भन्छ। अब म जस्ता कति आउँदा आउन्, सरलाई झन् गर्नै पर्यो, टिचरलाई गर्नु पर्यो, अभिभावकलाई गर्नु पर्यो, मुख कति दुख्दो है। नमस्कार हजारौँ नमस्कार गर्दा कति हुन्छ, दिनै जान्छ नि बिचरा। अनि त्यो हजारौँ नमस्कार गरेको अनुसारको त्यो 1000 पाएको त उसले 10,000 पाउँदैन। त्यस कारण त्यो ढोके भनेको चाहिँ एउटा तुछ्याइ हो के। पालमा जतिसुकै राम्रो, संसारमा जतिसुकै राम्रो र चकचकी बकबकी भए पनि बरु मलाई मन्दिरभित्रै पनि हामीलाई मलाई छैन भने ढोकैमा भए पनि बस्न मलाई मन छ अरे। तर त्यो मन्दिर चाहिँ हुनु पर्यो, परमेश्वरको उपस्थिति हुनेको ढोकै भए पनि मलाई मन पर्छ। यो भन्दै गर्दाखेरि प्रत्येकचोटि शनिबार आउँदै ढोकामा बस्दै जाँदै नगर्नुहोस्, भित्र पनि बस्नुपर्छ, बाहिर सबै। ढोके भनेको चाहिँ आउने ढोकामा बस्ने जाने भन्न खोजेको चाहिँ होइन। यसको मतलब हुन्छ संसारमा जति नै राम्रोसँग बसे पनि, बरु मण्डलीको ठाउँ नपाए पनि, बरु ढोकाकै छेउमा बरु यसो हेरेर भए पनि परमेश्वरको उपस्थितिको चित्त बुझाउँछु भन्न खोजेको। यो धार्मिक मान्छेले मात्रै भन्न सक्छ, यो गहिरो तृष्णा भएको मान्छेले मात्रै भन्न सक्छ। यसकारण मैले आज तपाईलाई दाउदले परमेश्वरप्रति गर्नुभएको गहिरो तृष्णा, परमेश्वरको मन्दिरप्रति गर्नुभएको गहिरो तृष्णाको कुरा मैले ल्याएको छु। एक नम्बरमा हामीले हेऱ्यौँ कि दाउदले परमेश्वरको वेदीलाई ल्याउने चाहना गरे। दोस्रो, दाउदले परमेश्वरको भवन बनाउने योजना बनाए। तेस्रो, दाउदले परमेश्वरको मन्दिरको लागि प्रचुर मात्रामा ओपिरको सुन 100 क्विन्टल उनले दिए। दाउदले परमेश्वरको भवनको निम्ति यति धेरै जोसिलो बन्थे। अनि दाउदले परमेश्वरको भवनभित्र गएर परमेश्वरलाई आराधना गर्ने, प्रशंसा गर्ने कुरा गर्छन्। दाउदले परमेश्वरको भवनभित्र उहाँलाई खोज्ने, उहाँको सुन्दरतालाई निहाल्ने चाहना गर्छन्। दाउदले संसारमा भन्दा परमेश्वरको ढोका, मन्दिरको ढोका नै मलाई मनपर्छ भनेर भन्दै गर्दा यो 7वटा बुँदाले एउटै कुरा भन्दैछ, दाउदले परमेश्वरको मन्दिर चर्चप्रतिको गहिरो तृष्णा व्यक्त गरिरहेको छ। आमेन। आज तपाईँ र मेरो तृष्णा कस्तो छ? परमेश्वरको भवनप्रति, परमेश्वरको आराधनाप्रति, परमेश्वरको वचनप्रति, परमेश्वरको मन्दिरप्रति आज तपाईँको तृष्णा र चाहना कस्तो छ? यो तपाईँ र मलाई च्यालेन्ज, यो चुनौती हो तपाईँ र मेरो लागि। यो हाम्रो चुनौती हो, यो हाम्रो चुनौती हो, यो हामीलाई चुनौती हो। यो 7वटा कुराले आज दाउद निखारिएको हामी देख्दछौँ। र म आफैलाई पनि यो वचन चुनौतीपूर्ण छ। के म परमेश्वरको मन्दिरप्रति उत्तरदायी छु? के म चर्चप्रति उत्तरदायी छु? के परमेश्वरको वचन, अध्ययन, प्रार्थना, सङ्गतिप्रति उत्तरदायी छु? तपाईले बलले भ्याएसम्म परमेश्वरका कुरा भन्ने बित्तिकै तपाई त्यहाँ जाग्नुपर्छ, तपाई त्यहाँ उठ्नुपर्छ, तपाईले त्यहाँ केही गर्नुपर्छ, तपाईले केही त्यहाँ बोल्नुपर्छ, तपाई केही न केही तयार हुनैपर्छ। परमेश्वरको भवनको कुरा गर्ने बित्तिकै केही न केही हुन्छ। एकजना चर्चको मान्छेले आएर मलाई भन्यो, धेरै पहिलाको कुरा हो, दाइ ऊ त्यो पङ्खा नि बिग्रिएको छ, त्यो पनि पङ्खा बिग्रिएको छ, त्यो पनि पङ्खा बिग्रिएको छ, त्यहाँ पनि बिग्रिएको छ, ऊ पनि बिग्रिएको छ, कसैलाई चासो छैन। मैले भने तिमीलाई त चासो हुनुपर्ने नि त। हजुर हजुर, हुनु पर्दैन। त्यो बोलेपछि अर्को बोल्नु परेन। उसले मसँग के सोचेको भने म अरूभन्दा चासो व्यक्त गर्ने मान्छे हुँ, म अरूभन्दा राम्रो छु, मलाई चर्चको चासो छ, अरू कसैलाई छैन, म भक्तिमा नम्बर 1 भन्न खोजेको होइन। यसले खाएन जवाब, खाएन जवाब, खायो नि। कति धेरै लिस्ट बनायो कि, यति लामो लिस्ट बनाएको। अब त्यो बोल्न भन्दा त गरे हुन्छ नि। एउटा पङ्खा बिग्रिएछ भनेर मलाई भन्न भन्दा पङ्खा बिग्रिएछ गुरुबा, मैले बनाएर ल्याएँ, 500 रुपियाँ लागेको छ, भेटीबाट ल्याउनु सकिएन। हजुर, टोइलेटमा छिस्किने हो, छिस्किने हालेको मतलबै छैन, तिमीलाई मतलब हुनु पर्ने नि त। फेरि जसले देख्यो त्यही जवाब भनौँ न, जसले देख्यो बोल्दै बोल्दैन नि त, मतलबै रहन्छ चर्चको लागि। जसले देख्यो उही जवाबदेही हुनुपर्छ, जसले जान्यो उही जवाबदेही हुनुपर्छ। पैसा म तिर्छु। बुझ्नु भएको छ कि भेटीबाट बोलौँ ल, छैन भने गोजीबाट तिरौँला। तर यस्तो प्रकारको शब्द ल्याउनु भनेको धार्मिक शब्द होइन। यो पनि छैन, त्यो पनि छैन। अनि कतिजना व्यक्तिले आएर यसो भन्छ, अरूको चर्चमा यस्तो छ, हाम्रो चर्चमा यस्तो छ, अनि तिमीले किन नगरेको फेरि? किन नगरेको? अरूको चर्चसँग तुलना गरेर छैन भने त्यो ल्याउनको लागि मैले के पहल गर्नुपर्छ, पासुबासँग मैले के सरसल्लाह गर्नुपर्छ, हामीले के योजना ल्याउनुपर्छ भनेर कुरा राख्ने हो कि अरू जस्तो छैन, अरू जस्तो छैन छैन भनेर चाहिँ चर्चलाई सानो बनाउने हो भने त्यो मलाई मजा लाग्दैन, त्यो मलाई मजा। तपाईँले आफ्नै भवनलाई तुच्छ किन बनाउनुहुन्छ? होला सबैमा आफ्ना आफ्ना कमजोरीहरू हुन सक्लान्, मण्डलीमा कोही ठाउँमा के कमजोरी होला, कोही ठाउँमा के कमजोरी होला, तर कमजोरी छ भनेर अरू चर्चलाई भन्दा आफ्नो चर्चलाई सानो बनाएर तपाईँले गल्ती नगर्नुहोस्। बरु त्यहाँ भएको कुरा यहाँ जोड्दा कसो हुन्छ भनेर भन्नुहुन्छ भने त्यो धार्मिक कुरा हो। त्यसकारण यो बिग्रेछ त्यो बिग्रेछ त्यहाँ छैन कसैलाई चासो छैन भन्नुहुन्छ भने त्यसलाई म त्यही जवाब दिन्छु, तिमीलाई त हुनुपर्ने नि। अनि यो भएन त्यो भएन भन्ने हो भने त्यो हुने गरौँ न त। मलाई कतिवटा कुरा आउँछ कि चर्चका कतिजना भाइहरू दाईहरूले यसो हुनुपर्ने उसो हुनुपर्ने, अनि तिमी किन नभएको फेरि, तिमी आफै उदाहरण किन नभएको भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यसकारण हामीलाई परमेश्वरको मन्दिरप्रति हाम्रो गहिरो तृष्णा हुन जरुरी छ। दाउदलाई परमेश्वरको भवनको जोसले जोस्याउँथ्यो। दाउद परमेश्वरको भवनभित्र सधैँभरि उहाँलाई निहाल्न खोज्थे। दाउद सधैँभरि परमेश्वरको ढोके हुन तयार थिए। दाउद परमेश्वरको भवनभित्र परमेश्वरलाई आराधना गर्न तयार थिए। दाउदले 100 किलो टनसम्म आफ्नो सम्पत्ति हालेर परमेश्वरको भवन निर्माण गर्न चाहन्थे। दाउदले परमेश्वरको वेदी सिलोबाट यरूशलेममा ल्याउन चाहन्थे। दाउदले परमेश्वरको भवन बनाउने योजना बनाए। यी सबै कुरालाई हेर्दा दाउद परमेश्वरको मन्दिरप्रति धेरै इच्छुक र धेरै तृषित भएको हामी पाउँदछौँ। आजको वचनबाट म तपाईँ सबैलाई यो उत्साह दिँदै यो वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। शालोम। Thank you.